महिमा भएको होस् है। आजको वचनको शीर्षक छ कि संसारलाई प्रेम नगर्नु है। आज मैले बाइबलबाट नै तपाईहरूलाई लिएर आएको छु कि संसारलाई प्रेम नगर्नु। यो मैले भनेको होइन, बाइबलमा यूहन्नाले भनेको हो। र मैले जसरी उहाँले जुन शीर्षक राखेर बोल्नु भएको छ त्यही शीर्षक नै मैले तपाईहरूको माझमा लिएर आएको छु। हेर्नुहोस् है, प्रेम भनेको नि हामीले कोही कसैसँग प्रेम गर्यो भने छुट्न गाह्रो हुन्छ। तपाईँलाई पनि थाहा छ होइन, सबैलाई थाहा छ यो प्रेम भनेको। प्रेम भनेको यस्तो चिज हो कि प्रेम बिना मानिसहरू अलग रहन सक्दैन, बाँच्न सक्दैन। यदि कोही मान्छेसँग प्रेम छैन भने त्यो मान्छे मरेको हुन्छ, कि त्यो मान्छे पागल भएको हुन्छ, कि त्यो मान्छे डिप्रेसनमा गएको हुन्छ। जब डिप्रेसनमा जान्छ त्यो मान्छे बौला हुन्छ है। त्यसै कारणले प्रेम हुँदै गर्दाखेरि यदि कसैको प्रेम छ भने त्यो प्रेम भएको व्यक्तिहरू छुट्दै गर्दाखेरि डरलाग्दो अवस्थामा पुगेको हुन्छ है। कसैले आफ्नो हृदयलाई, आफ्नो मनलाई सम्हाल्न सक्दैन, कोही मर्छ, आत्महत्या गर्छ, कोही डिप्रेसनमा जान्छ, कोही पागल भएर बौला भएर बाटैमा हिँडिराखेको हुन्छ। उसको जीवन कस्तो चलिरहेको छ, के बोलिरहेको छ, के खाइराखेको छ त्यो थाहा हुँदैन है। हरेक अवस्थामा हामीलाई प्रेम चाहिन्छ। अनि हामीले जान्नुपर्छ कि हामीले प्रेम कुन अवस्थामा कस्तो चिजलाई कसरी प्रेम गर्नुपर्छ भन्ने कुरा पनि हामीले जान्नुपर्दछ। त्यो सिक्नको निम्ति हामी सङ्गतिमा आउनुपर्छ, बाइबल पढ्नुपर्छ, परमेश्वरको उपस्थितिमा हामी पुग्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई सिकाउनुहुन्छ है। प्रेम भनेको यस्तो चिज हो जुन चाहिँ हामी हरेक कुरासँग हामी प्रेम गर्दछौँ। हामीले लगाउने कपडासँग पनि हामी प्रेम गर्दछौँ। यदि हामीले लगाउने चिजहरूसँग पनि हामी प्रेम गर्दैनौँ भने हाम्रो कपडा जस्तो सुकै होस्, जहाँसुकै जाऊ, बस्नुहुन्छ, च्यात्नुहुन्छ, के गर्नुहुन्छ है, कहीँ जाँदा पनि फोहोर लाग्छ कि हामी कति धोएर होइन, फोहोर भयो भने हामी कति सम्भारका साथ हामी त्यो कपडाहरूलाई धुन्छौँ, सफा गर्छौँ। त्यो प्रेमको कारणले हो नि। यदि हामी प्रेम हुन्थेन भने हामीले लगाएपछि हामी फालिदिन्थ्यौँ, जलाइदिन्थ्यौँ। हेर्नुहोस्, हामीले लगाउने कपडासँग पनि हाम्रो लगाव हुन्छ, प्रेम हुन्छ भने हामीले हाम्रो वरिपरि रहेका हरेक प्राणीहरूसँग, हरेक मानिस अथवा जीव जन्तुसँग पनि हाम्रो प्रेम हुँदछ र हामी प्रेम गर्दछौँ। प्रेम गरेकै कारणले गर्दाखेरि हामी सबैसँग एक आपसमा मिलेर रहन सकेका छौँ। त्यसै कारणले आज हामीलाई बाइबलले यसरी भन्नुहुन्छ कि, र आजको वचनको शीर्षक पनि छ कि संसारलाई प्रेम नगर्नु भन्नुहुन्छ। तर हामी त संसारमै छौँ, कस्तो खालको वचन हो, कस्तो खालको शिक्षा आज लिएर आउँदै हुनुहुन्छ। हामी त संसारमा भइसकेपछि त हामी त प्रेम, संसारलाई त प्रेम त गर्नु पर्यो त। आफैले भन्नुहुन्छ प्रेम बिना बाँच्न सक्दिनँ भनेर। तर पनि हेर्नुहोस् है, संसारको प्रेम र परमेश्वरको प्रेममा नि आकाश जमिनको भिन्नता छ। संसारको प्रेमले सधैँ स्वार्थपनलाई हेर्छ, स्वार्थी कुरालाई हेर्छ भने परमेश्वरको प्रेमले सधैँ निस्वार्थ रूपमा प्रेम गरेको हुन्छ, प्रेमलाई खोजेको हुन्छ। परमेश्वरको प्रेमले सधैँ अरूको वास्ता गर्दछ। संसारको प्रेमले आफूलाई मात्रै, आफ्नो मात्रै वास्ता फिर्ती गरेको हुन्छ। मलाई मात्रै गरिदिए हुन्थ्यो, मलाई मात्रै होइन प्रेम गरे हुन्थ्यो, मलाई मेरो कामहरूमा सघाइदिए हुन्थ्यो, यस्तो गरिदिए उस्तो हुन्थ्यो, गरिदिए हुन्थ्यो भन्छ। हेर्नुहोस् है, संसारको प्रेमले हामी आशा राख्दछौँ कि आफ्नो निम्ति फलानुले मलाई प्रेम गरेको व्यक्तिले मेरो निम्ति यस्तो यस्तो गरिदिए हुन्थ्यो, आशा राख्दछौँ। त्यो स्वार्थ हो नि त, आशा राख्नु त होइन, राख्नुपर्छ कुनै चिजमा, लिमिट चिजमा राख्नुपर्छ। तर हामी लिमिटभन्दा पनि धेरै चिजमा हामी आशा राखेको कारणले गर्दा धेरै मानिसहरू मृत्युको मुखमा पुगेको हामी देख्दछौँ, समाचारमा सुन्दछौँ। किन हो थाहा छ? तिनीहरूले आशामा राखेको भन्दा पनि धेरै कुराको इच्छा राखेको कारणले मृत्युको मुखमा पुगिराखेका छन्। त्यसैले हेर्नुहोस् है, संसारमा फेरि हामीलाई चाहिने कुरा मात्रै छैन। हेर्नुहोस्, संसारमा नि हेर्नुभयो भने तपाईँले संसारलाई प्रेम गर्न थाल्नुभयो भने नि, संसारलाई किन प्रेम नगर्नु भनेको भन्दा नि, संसारमा नि तपाईँलाई चाहिने भन्दा नचाहिने कुराहरू बढी छ। व्यभिचार छ, चोरी छ, डकैती छ, हत्या छ, हिंसा छ, होइन, हरेक किसिमको खराब लुट लम्पटपना छ, होइन, त्यहाँ सबै थोक संसारमा राखिदिएको छ। अनि हामीले संसारमा हेर्ने हो भने असल कुरालाई हामीले औँलामा गन्न सकिन्छ, असल चिजहरूलाई, तर खराब कुराहरूलाई, पापहरूलाई हामी अनगन्ती रूपमा देख्न सकिन्छ।
अनि हाम्रो संसारमा नि असल कुरा भन्दा खराब कुरा, पापहरू बढी भएको हुनाले हामीलाई बाइबलले संसारसँग प्रेम नगर्नु भनेको छ है। त्यसैले आज तपाईहरूले बुझ्नुहोस् कि तपाईहरू संसारलाई प्रेम गर्दै हुनुहुन्छ कि त्यो परमेश्वर जुन तपाईलाई जीवन दिने परमेश्वरलाई प्रेम गर्दै हुनुहुन्छ। आफूले आफूलाई तुलना गर्नुहोस्। परमेश्वरको वचनले कहिले पनि हामीलाई जबरजस्ती फोर्स गर्दैन। जहिले पनि हामीलाई इच्छा राखिदिनु भएको छ, त्यो इच्छा अनुसार हामी चल्नु पर्दछ। त्यही नै हो परमेश्वरको राज्यमा आइसकेपछि तपाईँ र मलाई स्वतन्त्रताको जीवन भनेको नि जबरजस्ती फोर्स गर्नु हुँदैन। यदि उहाँले जबरजस्ती फोर्स गर्नुहुन्थ्यो भने हरेक मानिसहरू अहिले मण्डली भवनमा हुन्थे। संसारमा पापमा फसेर कोही पनि बस्दैन थियो। व्यभिचार गर्दै गर्दाखेरि व्यभिचार गरिस् भनेर तानेर ल्याउनुहुन्थ्यो, चोरी गर्दै गर्दाखेरि तानेर ल्याउनुहुन्थ्यो, हत्या गर्दै गर्दाखेरि तानेर ल्याउनुहुन्थ्यो। तर हाम्रो परमेश्वर त्यस्तो गर्नुहुन्न, उहाँले इच्छा खोज्नुहुन्छ। त्यसैले हेर्नुहोस् है, संसारमा के हुन्छ, डरलाग्दो छ संसारको कामहरू, कुराहरू। संसार खराबै खराबले भरिएको छ, पापै पापहरूले भरिसकेको छ भनेर भन्दछ। हामीले हेर्दै गर्ने भने पनि संसार अहिले पापले ढाकिएको छ, पापले भरिएको छ। त्यसै कारणले हामीलाई यूहन्नाले पनि संसारलाई प्रेम नगर्नु भनेको छ है। हामी 1 यूहन्ना 2:15-17 को वचन आज हेर्नेछौँ। यही कुराबाट तपाईँ र मैले सिक्नेछौँ है त। 1 यूहन्ना 2:15 हामी हेर्नेछौँ। तपाईहरूले निकाल्नुभयो भने हामी सँगसँगै पढ्नेछौँ, पढ्न नजान्नेहरूले सुन्नेछौँ, ताकि हामीलाई सुनेर मात्रै आफूले आफूलाई धोका नदियो भनेको छ है। सुन्दै आउनु भएको छ, तर तपाईँले पालन गर्नु भएको छैन भने तपाईँ धोकेबाज हौ, धोकेबाज हौ तिमी भनेकी छन्। किन भन्दाखेरि उसले भनेको तेरेन भने, गरेन भने धोका दिएको हो कि होइन? होइन। कोही केटा र केटी प्रेम सम्बन्धमा छन् भने उसले बिहे गरेन भने, जीवनसँगै बिताएन भने के हुन्छ, धोकेबाज हुन्छ नि त। धोका दियो, बिच बाटोमा गएर त्यसले धोका दियो, यता न उता बनायो, बिहे गर्ने समयमा अरूसँग भाग दियो, अरूलाई बिहे गरिदियो। त्यसरी नै परमेश्वरको वचन पनि सुनिरहेको छ, तर पालन गरेन भने धोका दियो। अनि कसलाई धोका दियो त? आफूले आफैलाई, अरूलाई होइन। हेर्नुहोस् है, आफूले आफूलाई धोका दिन्छ। म पढिदिनेछु। 1 यूहन्ना 2:15 यसो लेखिएको छ कि संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। संसारलाई वा संसारमा भएका थोकलाई भनेको छ। थोक भनेको नि पापी कुराहरू आउँछ, यही हो। हत्या, हिंसा, चोरी, डकैती, होइन, पर स्त्री गमन, लपपना भन्छ, होइन। अनि त्यसपछि के भन्छ, रक्सीले मातेर यसरी पल्टनु पनि के हो, त्यो पाप हो। संसारमा लाग्नु हामी है। त्यही भएर के भन्छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। किन नगर भनेको छ त? संसारमा भएका थोकहरूले हामीलाई फाइदा दिने काम गर्दैन, किनभने डरलाग्दो छ, होइन। संसारका कुराहरूले हामीलाई असल कुरा सिकाएको छैन। हेर्दै गर्नुहोस् त, आमामामा हामीलाई हेर्दै गर्दाखेरि सबै गलतै गलत सिकाएको छ। जब तपाईँले अब हाम्रो अब मगर समुदाय भनौँ होइन, मगर समुदायमा के चलन छ भन्दाखेरि नि, जब विवाह हुन्छ, मृत्यु हुन्छ होइन, सबैभन्दा एउटा छोरी मान्छे बिहे गरेर गयो भने सबैभन्दा अगाडि चाहिँ रक्सी लिएर आउनुपर्छ अनि उम्तोमा चढाउनुपर्छ। यो संस्कार भन्छ। हेर्नुहोस् है, यो संस्कारले गर्दा मान्छेले के गराएको छ, सकिसकेको छ। यो भनेको राम्रो होइन नि त, हाम्रो हिसाबमा राम्रो होइन, तर उहाँले पनि के हुनुहुन्छ, राम्रो हो भन्नुहुन्छ। हामीले भन्दै गर्दाखेरि को हो यो विरोधी, हाम्रो विरुद्धमा बोल्ने भनेर पठाउँछ। तर यो संस्कारले गर्दाखेरि के हुन्छ, त्यो हेरिराखेको हुन्छ, सानो बच्चामा नि असर हुन्छ कि यो त राम्रो चिज होइन, किन भन्दाखेरि शुभ कार्यको निम्ति चढाउँदो रहेछ भनेपछि यो त पक्कै खानु मिल्छ, हामीले त्याग्नु हुँदैन भनेर सानैदेखि त्यो मानसिक अवस्था यहाँ मानस पटलमा बसेको हुन्छ कि यो जाँड रक्सी त हाम्रो नभई नहुने परम्परा रहेछ, संस्कार रहेछ, संस्कृति रहेछ, हामीले चाहिँ अवलम्बन गर्नुपर्छ, खानुपर्ने रहेछ, पिउनु पर्दो रहेछ भन्छ। अनि त्यसको दिमागमा यो हुन्छ कि अनि जब बढ्दै जान्छ उसले खान्छ, घरमा पनि पारिदिन्छ, अनि घरमा भएको चिज इन्कार गर्छ र मान्छे नहुँदा पनि सबै बाजेले खाएको देख्छ, बाजैले खाएको देख्छ, आमाले खाएको देख्छ, बाले खाएको देख्छ, दाइले खाएको देख्छ, सबैले खाएको देख्दै गर्दा के हुन्छ त, ओहो यो त खाने चिज रहेछ है, कोही नहुँदाखेरि खोइ चाख्नु पर्यो कस्तो हुँदो रहेछ भन्दा साथीसँग भेट्दाखेरि ऊ पनि अब के हुन्छ, त्यसमा जान्छ। यो भनेको थोक हो क्या, हेर्नुहोस् ए थोकलाई प्रेम नगर भनेको त्यो कुरालाई हो।
हामीले वचन पनि बुझ्नुपर्छ के के थोकहरू हाम्रो संसारमा राखिदिएको छ। असल थोकलाई प्रेम गर्नुहोस्, जुन तपाईँको निम्ति खराब छ त्यो खराब थोकलाई तपाईँले प्रेम नगर्नुहोस्। मैले भनिसकेँ कि अघि नै, प्रेम गरेको चिजलाई हामीले गुमाउन गाह्रो पर्छ कि अरे छुटाउन गाह्रो हुन्छ नि त, मान्छे मर्छ नि त, होइन? कसैको जाँड रक्सीसँग प्रेम बसेको छ, छुट्यो भने त म त मरिहाल्छु, सकिहाल्छु भन्छ, होइन? कसैको बेविचारसँग बसेको होला, मैले योसँग बिताइन भने, जीवन गएन भने त म मर्छु होला। धेरैको श्रीमती हुँदाहुँदै, श्रीमान हुँदाहुँदै पनि अरूसँग बसेको लहरा परेको हेर्नुहोस् त, मिडियाहरूमा हेर्दै गर्दा आमामा जकल त गुफा युट्युबमा आएर डिजे आएर भयङ्कर भएको छ। किन हो त यो? उनीहरूलाई के भयो त, त्यो थोकतिर प्रेम भयो। नचाहिने खराब थोक हो नि त त्यो त, चाहिने त होइन नि। प्रेम गर्नलाई त आफ्नै श्रीमान छ, आफ्नै श्रीमती छ, किन बाहिरको थोकलाई प्रेम गर्न जानु हो, होइन? जति गर्नु आफ्नो श्रीमानलाई गर्नु, जति गर्नु श्रीमतीलाई गर्नु नि, त्यो फन्दा त पर्ने थिएन नि त, मृत्युको मुखमा त जानु पर्ने थिएन त, त्यो बेइज्जत त हुने थिएन त, होइन? तर पनि हामीले के गर्छ, परमेश्वरको वचनले भन्छ संसारको थोकलाई प्रेम नगर। हामीले संसारको थोकलाई प्रेम गर्दाखेरि हामीलाई हानि नोक्सानी भइरहेको हुन्छ। त्यसै कारणले यहाँ यूहन्नाले भन्दैछन् कि संसारमा भएका थोकलाई, संसार वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर, किनभने प्रेम गरेको चिजलाई गुमाउन गाह्रो हुन्छ, छुटाउन गाह्रो हुन्छ, कि छुट्न गाह्रो हुन्छ। म त यो बिना बाँच्न सक्दैन, होइन? कतिपयले भनेको मैले सुनेको थिएँ कि पहिला मेरै श्रीमानले भन्नुहुन्थ्यो कि बरु चाहिँ श्रीमती छोड्न तयार, जाँत रक्सी छोड्न तयार छैन। हेर्नुहोस् त कति प्रेम हो त्यो जाँत रक्सीप्रति। त्यो त थोक त राम्रो त होइन नि, असल होइन नि। किनभने यहाँ मैले भनेको होइन, बाइबलले भन्दछ है। तर त्यही थोकलाई जबसम्म हामीलाई वचनले, हामी वचन सुन्दैनौँ, वचन हाम्रो हृदयमा रहँदैन, तबसम्म हामीलाई यस्तै हुन्छ। मेरो त दुनियाँ नै जाँत रक्सी हो, चुरोट खैनी हो, मेरो दुनियाँ नै साथी हो, मेरो सङ्गी हो, मेरो दुनियाँ नै मेरो होइन मेला चाड पर्व हो, हरेकको हुन्छ क्या, इच्छा हुन्छ, त्यो हो भन्छ। त्यो भनेको खराब थोक हो। अस्तिदेखि 4-5 दिन मेला लाग्यो, ताराखोला करी मेलामा लाग्यो होला, 9-10 दिन मेला लाग्यो, फेरि हिलोमा लाग्यो होला, लगातारै मेला लागेको छ। मान्छेहरू के गरेका छन्, बकवास रूपमा गादीमा गएका छन्, मेला हेरेका छन्। त्यहाँ मेलामाबाट पाइने फाइदा केही छ हामीलाई? बेनिफिट हुनु पर्यो के, हामी जाँदै गर्दाखेरि त्यहाँ हामीलाई फाइदा हुनु पर्यो। फाइदा छ? छैन। त्यहाँ जाँदै गऱ्यो, पुरा हेरिरहेको छ, गादीमा गएको छ, पैसा खर्च भएको छ, उहाँ भोक लागेको छ, खानु परेको छ, पैसा खर्च भएको छ। अनि मैले हिजो भन्दै थिएँ हाम्रो दिदीलाई, त्यो गादीमा जाने मान्छेले मलाई पैसा दिएको भए बरु चाहिँ म त असल काम गर्ने थिएँ नि भन्दै गर्दाखेरि मैले भने ती गादीमा जाने मान्छे जति राम्रो होइनन् के, जो नराम्रा खराब छ नि त ती मान्छे जाने हो नि। जसको ऋण छ, जसले पैसाको महत्त्व बुझेको छैन, जसले समयको महत्त्व बुझेको छैन, त्यही मान्छे कुदिराखेको हुन्छ। जसले समयको महत्त्व छ, जसले पैसाको महत्त्व छ, त्यो चाहिँ काममा लागिरहन्छ के। त्यो जाने समयमा मैले यति काम गर्दछु। नेपाली बिग्रेकै यही कारणले गर्दा। संस्कार संस्कृति बचाउनु भन्छ, त्यसपछि महिना महिना मेला लागेको छ, कुदेको छ, घर वास्ता होइन। त्यो खेलाडीहरू त झन् कति होला, घर छाडेको कति दिन भइसक्यो होला, 15-16 दिन पनि भइसक्यो होला, आधी महिना भइसक्यो होला। घरमा अवस्था के छ होइन, श्रीमती उनीहरूको श्रीमतीको अवस्था के छ, बालबच्चाको अवस्था के छ, बा दुःखमा छ, बा बिरामीमा छ, बा सुखमा छ, थाहै छैन। अनि दिवस नभएर के हुन्छ होइन, त्यो घरमा झगडा नभएर के हुन्छ? खै त मान्छेले बुझेको त्यही थोकलाई प्रेम गरेको छ, कुदेको छ, कुदेको छ, पाउन केही छैन। अनि हेर्ने हिँडेको छ, रक्सी खाएको छ, चुरोट खाएको छ, गाँजा खाएको छ, अनि केटीतिर लगाएको छ, केटातिर लगाएको छ, व्यभिचार गरेको छ। हेर्नुहोस् है, पाप संसारले तपाईँ र मलाई कसैले अल्झाइराखेको छ। त्यसै कारणले बाइबलले भन्छ संसारका थोकलाई प्रेम नगर है। त्यतिखेर सङ्गति कहाँ छ, परमेश्वरको राज्य कहाँ छ भनेर खोज्ने मान्छेहरूको निम्ति असल हो नि त। उसले के गर्छ, समयको सदुपयोग हुन्छ, पैसाको बचत हुन्छ, ताकि यो पैसाले भोलि तपाईँको जीवनमा केही काम हुन सक्छ। मान्छेहरू त्यत्तिकै हावाहुरीमा गएको छ। कति मानिसहरूको कतिको घरमा भैँसीले गाईले घाँस खान पाएन होला, दाम्लो छिनाले दौडला जस्तो होला। कतिका बालबच्चाहरू आमा बाबु रमिताला गएको छ, एकातिर मस्केको छ, हे गरेको छ, भोकले बिचरा आन्द्रा सुकिसकेको थियो होला। हेर्नुहोस् है हाम्रो समाजको यथार्थता।
त्यसलाई भन्छ संस्कार संस्कृति, होइन? ती संस्कार संस्कृतिले गरेर सखाप पारेको मान्छेहरूलाई थाहा छैन। उनीहरू चाहिँ बोकेर हिँडेको छ, अन्त कुरा बोकेर हिँडेको छ। हामीले संसारै जित हासिल गर्यौँ, आमामा हामी त ठुलै कुरा पायौँ भन्छ। यो त 10, 11, 12 बजेसम्म त त्यहाँ आवाजहरू बजिरहेको थियो, होइन? त्यो कुराले के दियो, के दियो, के दियो? बरु चाहिँ त्यहाँ चाहिँ झगडा भएको होला, बेबिचाना कति खसेको होला, आमामा त्यसले के गर्यो त? सबै दूषित पार्यो, पापमय स्वभावमा लगेको छ। त्यही भएर संसारलाई प्रेम नगर भनेको है। संसारलाई प्रेम नगर। आजदेखि संसारलाई प्रेम गर्दै हुनुहुन्छ भने होसियार रहनुहोस्। संसारमा भएको कुन चिजलाई प्रेम गर्ने, कुन चिजलाई नगर्ने तपाईँ आफूले डिसाइड गर्नुपर्छ, आफैले छान्नुपर्छ है। अनि के भन्नुहुन्छ भने यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा रहँदैन। यदि तपाईँले संसारलाई प्रेम गर्दै हुनुहुन्छ भने नि परमेश्वरको प्रेम तपाईँमा रहँदैन। परमेश्वरले भन्नुहुन्छ कि जसले मलाई प्रेम गर्दछ, मैले भनेको आज्ञाहरू मान्दछ, वचन सुन्दछ, आज्ञा पालन गर्दछ भनेको छ। तपाईँले खै त संसारमा प्रेम नगर भनेको छ, त्यही थोकलाई प्रेम गर्नुहुन्छ। बिहान उठ्दै गर्दाखेरि दिलबहादुर कहाँ गयो भन्दै गर्दाखेरि त भइसक्यो भर्खर सोर्न गएको होला भनेको त ऊ बेलामा त रक्सीको बोतल समात्न पो गइरहेको हुन्थ्यो त्यो समयमा, ऊ बेलाको समय हो। अहिले चाहिँ उहाँ एकदमै राम्रो गतिलो गवाहीको पात्र हुनुहुन्छ। किनभने जो मान्छेले समाजमा होइन उदाहरणीय काम गर्दछ त्यो व्यक्तिको चाहिँ घरिघरि नाम आउने गर्दछ। त्यही भएर तपाईँहरू गवाहीको पात्र बन्नुहोस् भनेर बाइबलले भन्दछ है। ऊ बेलामा त्यो समयमा प्रभुको राज्यमा आउनुभन्दा अगाडि बोतल समात्ने हातले अहिले चाहिँ के गर्नुहुन्छ त? उहाँले काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ। उहाँले अब महत्त्व बुझ्नु भएको छ, परिवारको महत्त्व, समयको महत्त्व, पैसाको महत्त्व उहाँले बुझिसक्नुभयो। अब बुझाउनु पर्दैन। जो व्यक्तिले यो कुरा बुझ्दछ नि त्यो व्यक्ति असल कर्ममा लागेको हुन्छ, मेहनत गरेको हुन्छ। अनि हितोपदेशको पत्रले भन्दछ कि 6:9 भन्दछ कि ए अल्छी कमिला कहाँ गएर हेर भन्छ कि। अल्छीले अब कमिला कहाँ गएर सिक्नुपर्ने भयो। अब देख्नुहुन्छ एउटा सानो भातको सिटा फालिदिनुहोस् त, सानो कमिलाले त्यो भातको सिटाले अचत्ला जस्तो कमिलाले त्यो भातको सिटा बोकेर हिँडिरहेको हुन्छ। भनेपछि मेहनत गर्न नि कमिलाबाट सिक्नु पर्यो। अब मान्छे किन गरिब भएको, नेपालीहरू किन गरिब भएको भन्दा काम गर्ने भन्दा बसेर खाने धेरै भएको हुनाले, काम गर्ने भन्दा गोफ लाउने धेरै भएको हुनाले, यो मुख हात खुट्टा चल्नु भन्दा यो मुख धेरै चल्ने भएको हुनाले गरिबी भएको के। संसारमा जानुहुन्छ अनि थुप्रो भिडियोहरू देखाउनुहुन्छ, ल हेर्नुहोस् फलानु ठाउँको कोरियाका जापानका मान्छेहरू दिनरात यसरी काम गर्नुहुन्छ भन्नुहुन्छ। खोइ त नेपाली गरेको 10-15 दिनसम्म मेला लाग्दिन्छ, त्यहीँ हिँड्न ठिक्क हुन्छ, अनि कताबाट देश विकास हुन्छ, कसरी पैसा कमाइ हुन्छ, कसरी आफ्नो आर्थिक अवस्था सुदृढ हुन्छ। सङ्क्रान्ति अरे, मसान्ति अरे, के के अरे, सङ्क्रान्तिमा पनि रक्सी खानु अरे, जाँड खानु अरे, अलिकति 100 रुपियाँ जेबमा भयो भने पसलमा गएर रक्सी खानु अरे, अनि हुन्छ आम्दानी, अनि हुन्छ स्तर उन्नति। अनि आफैले भन्छ कि म त परमेश्वरको छोरा हुँ, किन मलाई प्रेम नगरेको, मेरो काम किन नबनेको, किन नबनेको? यहाँ भन्नुभयो नि त, जसले के भनेको छ, यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने परमेश्वरको प्रेम त्यहाँ रहँदैन, पिताको प्रेम त्योसँग रहँदैन। जोसँग पिताको प्रेम रहँदैन त्योसँग त्यसको काम पनि बन्दै बन्दैन, त्यो निको पनि हुँदैन, त्यो जुन अवस्थामा त्यही अवस्थामा जान्छ। अब नि बाइबलले भन्छ अल्छी मान्छे कङ्गाल हुन्छ भनेको छ। अल्छी मान्छे कङ्गाल हुन्छ। मेहनत गर्ने जे न मेहनत गर्ने केही न केही रूपमा आर्थिक रूपमा बलियो हुन्छ। त्यही भएर तपाईँ कङ्गाल भएको, तपाईँ गरिब भएको तपाईँको कारणले, तपाईँको अल्छीपनाले गर्दाखेरि होइन, संसारको थोकलाई प्रेम गरेको हुनाले। आज त फलानु ठाउँमा मेला छ जानुपर्छ भनेको छ, कुदेको छ, कुदेको छ। त्यही भएर हेर्नुहोस्, ती कुराहरूबाट अलग गराउनुहोस्। हेर्नुहोस् बाइबलले भनेको, मैले भनेको होइन है। मैले सधैँ भन्छु, यदि वचनले तपाईँलाई घोच्छ भने तपाईँको यहाँ के छ, तपाईँको घाउ छ, पिरिएको खुन छ। तपाईँलाई आज वचनले घोच्छ भने त्यो पिरिएको खुनलाई बग्न दिनुहोस्। यदि तपाईँले त्यो पिरिएको खुन निकाल्नु भएन भने क्यान्सर बन्छ। क्यान्सर भनेको यस्तो डरलाग्दो खतरनाक रोग हो जुनले चाहिँ एक दिन मृत्युमा पुर्याउँदछ। त्यही भएर मृत्युमा पुग्ने कुरा कामदेखि तपाईँ अलग गराउनुहोस्, बाइबलले बताउँदछ। हामी विश्वासी भइसकेपछि सतर्क रहनु पर्दछ। विश्वासी भइसकेपछि सबैको नजर यता परेको हुन्छ र हामी होसियार हुनुपर्दछ।
हाम्रो बोलाइले, हाम्रो चलाइले, हाम्रो काम गराइले, खुवाइले हाम्रो के हुन सकोस्, असल कुराहरू फैलियोस् के। फलानु त विश्वासी हो कति होइन, दिलबहादुर मामाले अहिले गराइराख्नु भएको छ नि, ओहो त त परे लाउरे भइस, जात पनि खान्नस् रक्सी पनि खान्नस्, त्यही भएर काम गरिया गरे हुनु पर्यो के, उता उदाहरणीय हुनु पर्यो। पहिला त्यही व्यक्ति हो जुन व्यक्ति हाम्रो आँखाले हेर्दै गर्दा मान्छे पनि नचिनेर होइन बिहानको दुध दुहेर 12 बजे घर पुर्याउने व्यक्ति उही हो। उहाँ जस्तो एक नम्बर जदिया होइन, एक नम्बर खराब मान्छे के, परिवारमा पनि समाजमा पनि डरलाग्दो मान्छे उहाँ थियो हुनुहुन्थ्यो भने अहिले चाहिँ उहाँ उदाहरणीय व्यक्ति बन्नु भएको छ। त्यो उदाहरणीय व्यक्ति नि आफ्नो प्रयासले गर्ने हो, अरूको प्रयासले हुँदैन। अरूले छोड भनेर हुँदैन, उहाँ आफ्नो इच्छाले छोड्नुभयो, उदाहरणीय व्यक्ति बन्नुभयो। किनभने उहाँले जब संसारको थोकलाई, त्यो जाँड रक्सीको थोक हो नि, त्यो एउटा संसारको थोक हो, त्यो थोकलाई जब उहाँले व्यवस्था गर्नुभयो, प्रेम गर्न छोड्नुभयो, अनि उहाँलाई परमेश्वरले प्रेम गर्न थाल्नुभयो। र उहाँलाई नि भोलि अहिले अब उहाँ कति वर्ष हुँदै हुनुहुन्छ, अब 70 वर्ष होइन हुँदै गर्दा पनि 16 वर्ष जवान अवस्थाको शक्ति बल दिनुभएको छ। उहाँ 1 घन्टाको बाद हिँडेर सबैभन्दा पहिले उहाँ सङ्गतिमा आउनुहुन्छ। हेर्नुहोस् है, त्यस्तो शक्ति जोस जाँगर नि परमेश्वरले दिनुहुन्छ। किन? परमेश्वरले उहाँलाई प्रेम गर्न थाल्नुभयो। उहाँको जवानी अब चिलको झैँ नयाँ बनाउनु भयो। यहाँ बाइबलले भन्छ कि तिमीहरूको जवानी चिलको झैँ नयाँ हुनेछ भन्छ, जसले परमेश्वरको वचनलाई सुन्छ, पालन गर्दछ है। पिताको प्रेम हामीमा रहोस् भन्ने हामी इच्छा गर्दछौँ भने के कुरा हामीले त्याग्नु पर्दो रहेछ त? संसारमा भएका संसारलाई वा संसारमा भएका थोकलाई। थोक भनेको छ है, थोक भनेको मैले भने नि जात रक्सी हो, व्यभिचार हो, लम्पटपना हो होइन, ईर्ष्या हो, डाहा हो, लोभ हो, ती सबै थोकहरू हुन् के। त्यो थोकलाई हामी त्याग्यौँ भने नि परमेश्वरले बल्ल हामीलाई प्रेम गर्नुहुन्छ। दुईतर्फी प्रेम भयो भने क्या मौलाउँछ नि त होइन। श्रीमान श्रीमतीको सम्बन्ध राम्रो भयो भने त्यो परिवार चाहिँ स्वर्ग बन्छ अरे के। त्यसका छोराछोरीहरूले असल कुरा सिक्छ नि होइन। धेरै हामीले हेर्दै गर्दा पनि संसारको मान्छेले हेर्दै गर्दा पनि वाह फलानुको परिवार होइन भन्ने होस् के। किनभने श्रीमान श्रीमतीको सम्बन्ध राम्रो भयो भने हाम्रो छोराछोरीहरूले पनि त्यही सिक्ने हो नि त, प्रेम सिक्छ होइन, आदर गर्न सिक्छ, अनि परिवारमा मेलमिलाप भनेको यस्तो हुँदो रहेछ भन्ने कुरा महसुस गर्न सक्छ। सधैँ झगडा चाहिँ जता गर्नेले के सिक्छ त? विवाह भनेको त एक डरलाग्दो कुरा रहेछ भन्ने पनि सिक्छ के, गर्नु हुँदो रहेछ, भाग्न खोज्छ। त्यही भएर हामी के गरौँ त, यो संसारको थोकलाई अब वास्ता गरौँ, बेवास्ता गरौँ, अब प्रेम गर्न छोडौँ अनि परमेश्वरलाई हामी प्रेम गर्न थालौँ, ताकि हामीलाई पनि उहाँले प्रेम गर्नुभएको होस्। आमेन। अनि 16मा भन्दछ, किनकि संसारमा भएका सबै थोक, हेर्नुहोस् है के के रहेछ, संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन् तर संसारबाट आएका हुन्। हेर्नुहोस् है, संसारका थोकहरू भनेको छ नि, ती संसारको थोक ल्याउने चाहिँ हाम्रै यही तिनवटा रहेछ, हाम्रै शरीर रहेछ के। थोकलाई आकर्षण गर्ने के के रहेछ त? एउटा शरीरको अभिलाषा हुन्छ नि, शरीरको अभिलाषाहरू, यो खान पाए, तपाईँले जाँड रक्सी खानुहुन्छ, सुर्ती खैनी खानुहुन्छ, चुरोट खानुहुन्छ, शरीरको अभिलाषा हो कि होइन? खाउ खाउ लाग्छ नि त, यो मेरो अभिलाषा हो। कसैलाई लगाउने हुन्छ, नराम्रो खराब चिज के। अनि व्यभिचार गर्नु पनि शरीरको अभिलाषा हो। हेर्नुहोस्, शरीरको अभिलाषा हो। त्यही भएर बाइबलले भन्छ कि यी शरीरको अभिलाषाहरूदेखि अलग गर। यो चाहिँ पिताबाट आएको होइन, कहाँबाट आएको त? संसारबाट आएको हो यी सबै अभिलाषाहरू है। जब हामी शरीरको अभिलाषा गर्छौँ हामी के हुन्छौँ त? पतन हुन्छौँ के। शरीरको अभिलाषा गर्ने व्यक्तिहरू पतन भएर गएको छ। हेर जवानहरू होइन, के हुन्छ? ओहो, बोयफ्रेन्ड गराउन पाए, गर्लफ्रेन्ड गराउन पाए, शरीरको अभिलाषा हो। यो अभिलाषादेखि टाढा रह। बाइबल भन्छ कोसौ दूरी हो। हिजो हामीले जवानहरूलाई पदहरू दिएका छौँ नि, जवान अवस्था कसरी चोखो राख्न सक्छ भनेर होइन। भजन सङ्ग्रह 119:9, त्यो त ती कुरा तिमीहरूलाई दिएको छ। त्यो वचन अब घोकेर किन तिमीहरूलाई त्यो पद कण्ठ पार्न दिएको भन्दा त्यो वचन कण्ठ पार्दै गर्दा तिमीहरूले अब त्यो गरौँला त, त्यो वचनलाई स्वीकार गरेर त्यो वचन अनुसार चलाउला भनेर दिएको है। आज त वचनको पद नै दिँदैन छ, अहिले शनिबारकोमा अहिले देऊला है त लास्टमा। के हो त शरीरको अभिलाषा भनेको नि, मेला हेर्न जानु पनि शरीरको अभिलाषा हो।
शरीरको अभिलाषा नभई जान्थ्यो र? जाँड रक्सी खानु, व्यभिचार गर्नु, मेला महोत्सवमा जानु पनि शरीरको अभिलाषा हो। साथीहरू गइदियो त, मेरो छिमेकी त गइदियो त, गाडीमा गयो त्यही पनि अझ। अब आमा बाबुलाई होस् कि नहोस्, अब पैसा माग्नु परेन जानुको लागि, होइन? माग्नु पर्यो त। के हो त्यो? शरीरको अभिलाषा हो यो, शरीरको अभिलाषा। अनि व्यभिचार गर्नु पनि शरीरको अभिलाषा हो। हेर्नुहोस्, यी शरीरको अभिलाषामा नफस। जवान होस्, विवाहित होस्, वृद्ध वृद्ध होस्, अनि जाँड रक्सी खानु पनि, कुलतमा लाग्नु पनि अभिलाषा हो। जे जे गर्छौ त्यो तिमीहरूको अभिलाषा हो। त्यो शरीरको अभिलाषादेखि चाहिँ टाढै रख, यो चाहिँ परमेश्वरको होइन भनेर हामीलाई बाइबलले भन्दैछन्। अनि लोभ पनि शरीरको अभिलाषा हो। हेर्नुहोस्, तपाईँले लोभ गर्दै हुनुहुन्छ भने नि आफ्नो शरीरको निम्ति अभिलाषा हो। हननिया र सफिरा प्रेरितमा हामी गयौँ भने नि हामी पाउन सक्छौँ। हननिया र सफिराले जब एउटा टुक्रो जमिन बेचे, अनि त्यो समयमा प्रेरितहरूले के गर्थे भन्दा, जब मैले मेरो सबै केही आम्दानी हुन्छ भने मैले त्यो सबै आम्दानीहरू मैले लगेर, अहिले हामी दशांश दिन्छौँ भने प्रेरितको समयमा त झन् यति दानी थियो कि उनीहरूले सबै लगेर प्रेरितहरूको अगाडि राख्थे र जसलाई अभाव हुन्छ, खाँचो हुन्छ, अनि त्यही अनुसार बाँधेर चलाउने गर्थे। तर हननिया र सफिराले पनि एउटा जमिन बेचे। जब जमिन बेचे उनीहरूलाई लोभ आयो, होइन, शरीरमा अभिलाषा आयो। अहिलेको समयमा भन्दै गर्दाखेरि यति सुन किनौला, यस्तो लगाउला, यस्तो खाउला भन्ने जब अभिलाषा आउँछ भने त्यहाँ लोभ हुन्छ के। अनि जब उनीहरूलाई लोभ आयो अनि आधा पैसा प्रेरितहरूका ल्याइदिए, आधा पैसा चाहिँ उनीहरूले लुकाए। अनि यो कुरा चाहिँ पवित्र आत्मालाई थाहा भयो। पवित्र आत्माद्वारा त्यहाँको अगुवालाई थाहा भइसकेपछि किन यस्तो गर्यौ हँ भन्दै गर्दा नि अझै झुट बोले। जब झुट बोले अनि उनीहरू तुरुन्त श्रीमान श्रीमतीको नै मृत्यु भयो। यो कुराले डर लाग्यो। के त यो शरीरको अभिलाषा भनेको यस्तो डर लाग्दो हुँदछ। हामीले थाहा हुँदैन, मान्छेले देखेको छैन, पास्टरले देखेको छैन, विश्वासीले देखेको छैन, म त यहाँ मेलामा आएको छु, कसले देखेको छ, एकान्त छ, फलानु केटासँग फलानु केटीसँग म डेटिङमा बस्छु, व्यभिचार गर्छु, यस्तो गर्छु भनेर गर्दै हुनुहुन्छ भने नि त्यहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। खाँदै हुनुहुन्छ भने पवित्र आत्मा हुँदै हुनुहुन्छ। लुकेर गरेको काम नि परमेश्वरले देख्नुहुन्छ, प्रकट गर्नुहुन्छ। त्यसैले तपाईँ पतन हुनुहुन्छ, जसरी हननिया र सफिरा पतन भए, मरे। उनीहरूले आधा पैसा राखेर के गर्नु, उपभोग गर्नै पाएनन्। त्यसै कारणले लालसा गर्नु पनि शरीरको अभिलाषा हो। योदेखि तपाईँहरू टाढै रहनुहोस्। अनि अर्को अभिलाषा भनेको छ आँखाको अभिलाषा, जुन चाहिँ हेरेर गरिने हो। हेर्छ नि, आमामामा फलानुले त कति राम्रो लगाएको, फलानु त कति राम्रो। जब आँखाले हेऱ्यो भने त्यहाँ शरीरमा अभिलाषा अटोमेटिक आउने हो नि त। यसरी हेर्दै गर्दा त ओ बा, मेरो घरमा भएको श्रीमती भन्दा त यो मेलामा भएको केटी त कति राम्रो हो र, होइन, कति राम्रो हो। घरमा भएको श्रीमान भन्दा नि यो मेलामा आएको के त कति राम्रो हो। आँखाले हेऱ्यो अब अभिलाषा। हेर्नुहोस् है, संसारको अभिलाषामा नफस। अनि अर्को यो कुरा, यो व्यभिचारको कुरा छ भने अर्को अभिलाषा छ कि यो साउन महिना छ। साउन महिनामा नि संसारकोले के गर्छ थाहा छ? हरियो चुरा यहाँदेखि यहाँसम्म लाउने, मेहन्दी यहाँदेखि यहाँसम्म लाउने, त्यसपछि आमा आमामा के गर्नु र? संसारको मानिसहरूले फेसबुक पेजमा मैले पोस्ट गरेको देख्छु कि महिला दिदीबहिनीहरू हरियो चुरा, मेहेन्दी, हरियो कपडा लाएर लगाउनु भन्दा नि आफ्नो श्रीमानलाई हरियो सागसब्जी खुवाउनुहोस्, प्रेम गर्नुहोस्, त्यसले आयु बढ्छ। यस्ता कुरामा खर्च नगर्नुहोस्। तर हाम्रा विश्वासी दिदीबहिनीहरू पहिला गएर आमा आमा संसारकोलाई थाहा छैन, सबैभन्दा अगाडि पसलमा गएर हरियो चुरा यहाँ यति लाएर आउँछ, मेहन्दी यहाँबाट यहाँ छपाएर आएको हुन्छ, के फाइदा हुन्छ? परमेश्वरले तपाईँ र मलाई यदि मेहन्दी छपाउने हात भएको भए त राम्रो फुल भुत्ता भरिदिनुहुन्थ्यो, तर यस्तै ठिक हुन्छ। त्यो यो आँखाको अभिलाषा हो। हेऱ्यो त फलानुले त गर्यो त, लौ मेरो श्रीमान मलाई पनि पैसा दे त, म पनि गएर भात खान जान्छु र म यति यहाँसम्म चुरा लाएर आइहाल्छु। त्यसपछि त तिम्रो आयु के भन्छौ, तिमी त 120 वर्ष होइन 140 वर्षै बाँच्छौ गाउँ, मैले यहाँसम्म चुरा लगाइदिएँ भने त। हेर्नुहोस् है मान्छेको सोच, सोच्नु पर्यो क्या, परिवर्तन हुनुहोस् न। चुरा लाउनु पर्ने अरू रङको थिएन र हरियै चुरा लाउनु पर्ने साउनमा, होइन? हरियै चुरा लाउनु पर्ने, मेहन्दी पनि भर्नु पर्ने, यहाँसम्म अरू बेला लाउनु पर्दैन। विश्वासीहरू होसियार रह, यो भनेको आँखाको अभिलाषा हो। यहाँबाट तपाईँहरू कन्ट्रोलमा रहनुहोस् क्या, त्यसले कुनै फरक पार्दैन। हामी त विश्वासी हो। प्रेमले आदरले हो श्रीमानको आयु लामो हुने, लगाएर खुवाएर हुँदैन। हेर्नुहोस् किन होला त्यही हरियो चुरा लाउने, हरियै हरियै भएर हिँड्ने मान्छेहरू तिनै छिटो विधवा भइराखेको हुन्छन्। पुरा लाउन चाहिँ बाहिर देखावटी चाहिँ हरियै हरियै साउन महिनाभरि शिरदेखि पाउसम्म हरियै लाएर हिँड्छ, घरमा आएर धुनधान कुस्ती खेल्छ, झगडा गर्छ, आदर छैन, प्रेम छैन, सम्मान छैन, अनि कहाँबाट आयु लामो हुन्छ त होइन? कम्तीमा नि हामी प्रेम आदर गर्नु पर्यो, लगाउने खुवाउनेले होइन। हेर्नुहोस् है, त्यही भएर आँखाको अभिलाषामा तपाईँहरू सजग रहनुहोस् होइन? अरूले संसारकाले लगायो भन्दैमा गएर जबका जब नलगाउनुहोस्। ल लगाउनु नराम्रो भनेको होइन, तर पनि हेर्नुहोस् है, किनभने यो चाहिँ संसारसँग रिलेटेड छ के। हरियो चुरा लाउनु, मेहेन्दी लगाउनुमा संसारले के भन्छ त, उनीहरूको अन्तकै मान्यता छ भने तपाईँले जस्तो सुकै मान्यता गरेर लाउनुहोस्, मेरो कुनै सोच छैन भन्छ, तर संसारले हेर्दै गर्दा तपाईँलाई त्यही रूपमा हेरेको हुन्छ। त्यसैले नि होसियार रहनुहोस्। बाइबलले भन्छ कि यदि कसैले भन्छ मैले त राम्रै रूपले लाएर मेहेन्दी पनि छाप छाप्ती लाएर अनुहारभरि लाउनुहोस्, मलाई केही मतलब छैन, तर पनि संसारकोले यो त क्रिस्चियन होइन र हरियो चुरा लाग्छ त, मेहेन्दी भरेको छ त भन्यो भने के भयो त्यहाँ? तपाईँले के भन्छ, अरूको खातिर नगर्दै भन्छ त बाइबलले, अरूको खातिर नगर भनेको छ। त्यही भएर अरूलाई असर पर्ने कुरा नि नगरिदिनुहोस्। यो त क्रिस्चियन भएर नि लगाएको छ त भन्दै गर्दाखेरि नि कसको निन्दा भयो? तपाईँको विजय त भएन होइन? त्यही भएर क्रिस्चियनहरूले त यस्तो त गर्दैन थियो त, गरेको छ त, तैँले त गरिस् त, मेहेन्दी त भरिस् त, हरियो चुरा त लाइस् त, सबै रङ्गीचङ्गी त गरिस् त भन्यो कि। अरूले साउनमा लाउँछन् भने अरू महिनामा लगाइदिनुहोस् त हरियो चुरा होइन, बल्ल त्यो आशिष ल्याइदिँदै गर्छ भने नि आफू रहनु पऱ्यो कि होसियार, कुन कुरा गर्ने नगर्ने। त्यही भएर के त संसारको थोकलाई प्रेम नगर। जसले संसारको थोकलाई प्रेम गर्दछ परमेश्वरको प्रेम त्यसमा रहँदैन। यदि परमेश्वरले प्रेम गरेको चाहनुहुन्छ भने संसारको थोकदेखि अलग्गै रहनुहोस्। सित्तैमा दियो भने तपाईँले विष खानुहुन्छ र? लाउनुहोस् हजुर, सित्तैमा खानुहोस्, स्वर्ग जानुहुन्छ भनेर ल्याइदियो भने खानुहुन्छ? तपाईँहरूले सित्तैमा ल्याइदिएको विष पनि दियो त खानु होला जस्तो गर्नुहुन्छ कि? सित्तैमा पाएको जे पनि गमलङ्ग ओरिदिने, जे पनि गरिदिइहाल्ने के होइन? त्यही भएर होसियार रहनुहोस्। त्यही सानो कुराले हाम्रो जीवनमा ठुलो समस्या निम्त्याउँछ भनेको यही हो। हामीलाई येशू प्रभुले रायोको दाना दिएर देखाएर हामीलाई उदाहरण दिनुभएको छ। त्यो रायोको दानाले जतिको विश्वास भयो भने पहाड हल्लिन्छ, खसाल्न सक्छौँ। र रायोको दाना जति समस्याले, लोभले होइन, आँखाको अभिलाषाले समस्या के त पहाड जस्तो समस्या आउन सक्छ। होसियार रह के विश्वासी हौ, होसियार रह। हरेक पल त तिमीहरूलाई झुक्क्याउन सक्छ। त्यही भएर संसारका थोकदेखि तिमीहरू अलग रह। आज त साउन हो नि, साउन होस् कि त्यो सधैँ वर्ष आएको साउन हो, हामीलाई मतलब छैन होइन। साउन पनि उयो, भदौ पनि उयो, असोज पनि उयो, हाम्रो निम्ति सबै महिना बराबर हो। हामी जे गर्छौँ सबै महिनालाई हामी एक नासले हेर्छौँ भन्नु पर्यो। किनभने संसारको साउन छुट्टै, भदौ छुट्टै रे। साउनमा छुट्टै लाउनु रे, भदौमा छुट्टै लाउनु अरे। ल हेर है, ती कुराले तिमीहरूको विचारमा मानसपटलमा चाहिँ फरक नपरोस्। अरूले हरियो चुरा लाउ लाउ भन्दै गर्दाखेरि तिमीहरूलाई किन लाउनु, मैले मेरो इच्छा अनुसारको लाउँछु होइन भन्न सक्नु पर्यो। अरू लाउँछ भने संसार त्यही भयो क्या, संसारसँग एउटै जुवामा ननारियो भनेको त्यसरी हो। होसियार रहो, होसियार रहो हरेक कुरामा है। आँखाको अभिलाषाले के गर्दछ, हामीलाई पतन बनाउँदछ। दाउद राजाले पनि यसो हेरेका मात्रै थिए, जब बत्सेवाले नुहाउँदैछन् त उनले त हेरिहाले त, अभिलाषा त आइहाल्यो, हेरिहालेको त कति राम्रो देखे देखे। अनि उनलाई व्यभिचार यहाँ उत्पन्न भयो। व्यभिचार गऱ्यो भने व्यभिचारमा फसे, पापमा फसिसकेपछि उनको जीवनमा ठुलो समस्या आयो। तर पछि पश्चाताप गरे। जब पश्चाताप गरे, एकचोटि गल्ती गरेर उनले पश्चाताप गरे, त्यहाँदेखि गल्ती गरेनन्, उनको जीवन फेरि सुधार भयो। हेर्नुहोस् है, के त यो आँखाले जहिले पनि अभिलाषा, यो आँखाको अभिलाषादेखि कन्ट्रोल हुनुहोस्, नियन्त्रण गर्नुहोस् आँखालाई। संसारका थोकहरूदेखि, थोकहरूमा हेर्नदेखि तपाईँहरू के अरे डराउनुहोस्। संसारको थोकमा हेर्नभन्दा अघि परमेश्वरको वचनलाई हेर्नुहोस्, प्रार्थनामा जानुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्, त्यही असल हो। अनि अर्को भन्छ कि जीवनको सेखी पिताबाट आएका होइनन् रे। यी तिनवटा कुरा है, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट आएका होइनन्। कोबाट आएको त? संसारबाट आएको। तपाईले सेखी गर्दै हुनुहुन्छ होला, तपाईमा घमण्ड छ होला, म शिक्षक हो, म जागिर खान्छु, म फलानु हो, म करोडौँ कमाएको छु, लाखौँ कमाएको छु, म करोडौँको मालिक हो भन्ने तपाईँलाई घमण्ड होला, म डाक्टर हुँ, म पाइलट हुँ, जेसुकै होस्, तर परमेश्वरको निम्ति नि त्यो एउटा नालीको किरा जत्तिकै हो। हेर्नुहोस्, जसले घमण्ड गर्छ, जसले सेखी गर्छ नि, त्यो पतन पनि हुन्छ। हेर्नुहोस् है, हामीले बाइबलमा हेर्ने भने म बाइबलका योद्धाहरूको मात्रै कुरा गर्दछु, किनभने हामी बाइबल अनुसारै जाने हो। अनि बाइबलमा हामीलाई राम्रा व्यक्ति पनि राखिदिनु भएको छ, नराम्रा व्यक्ति नै राखिदिनु भएको छ। किन भन्दा नि अरू संसारकाले हेर्दै गर्दाखेरि किन यस्तो भयो त होइन? लोतका दुईवटा लोत र अब्राहम भनेको अब्राहमका भतिजो लोत थिए र अब्राहम र लोत चाहिँ छुटिन पुगे, किनभने उनीहरूको सम्पत्ति धेरै भयो अनि नोकरहरूमा पनि झगडा हुन थाल्यो। अनि छुटिँदै गर्दाखेरि लोटलाई चाहिँ अब्राहमले यो मौका दिए कि तिमी जुन ठाउँमा जानु इच्छा लाग्छ तिमी जाऊ, अनि तिमीले रोजिसकेको ठाउँमा म जान्छु भनिसक्दाखेरि लोटले चाहिँ एकदम राम्रो ठाउँ खोजे अनि गए। अनि चाहिँ अब्राहमले चाहिँ परमेश्वरको आवाजलाई सुनेर परमेश्वरले जहाँ जाने भने त्यही गएको हुनाले अब्राहम चाहिँ आशिषित भए। अहिले चाहिँ हामी अब्राहमका सन्तान हुन पाएका छौँ। तर लोट चाहिँ पतन भए। क्षणिक समयको निम्ति उनीमा सुख आयो, राम्रो भयो, तर उनी चाहिँ पछि उनको चाहिँ नराम्रो अवस्थामा पुगे। उनको श्रीमती मर्यो, सबै धन सम्पत्ति गुमाउन पर्यो। त्यो जुन चाहिँ सदम र गमरा भस्म हुँदाखेरि त्यही अवस्थामा उनी पनि भस्म भएर गए। तर उनी र उनको दुईटा छोरीहरू बाँचे र उनीहरू जङ्गलमा भागेर गइसकेपछि अब उनका छोरीहरूले बाउलाई मद्य खुवाए। अनि त्यसरी मद्य खुवाइसकेपछि उनीहरूले व्यभिचार गरे, सन्तान उत्पादन गरे। अनि यही कुरालाई लिएर मान्छेहरूले त्यो बाइबलमा त्यस्ता छन्, व्यभिचारी त्यस्ता पर्छन् भन्छन्। तर त्यो चाहिँ तपाईँ र मलाई शिक्षा दिनको निम्ति प्रभुले राख्नुभएको। यदि परमेश्वरले चाहनुहुन्थ्यो भने राम्रो राम्रो कुरा मात्रै तपाईँ र मलाई दिनुहुन्थ्यो, तर चाहिँ राम्रो पनि जे कुरा थियो त्यो कुरा तपाईँ र मलाई यथार्थमा राख्नु भएको छ। अनि यहाँ लोट र अब्राहमको कुरा हेर्दै गर्दाखेरि यदि लोटले पनि परमेश्वरको आवाजलाई सुन्थे भने, परमेश्वरको होइन आज्ञालाई मान्थे भने उनको अवस्था यो अवस्थामा जाने थिएनन् है, उनी पनि आशिषित भएर जिउने थिए। त्यही भएर तपाईँ लोट जस्तो हुन चाहनुहुन्छ कि अब्राहम जस्तो हुन चाहनुहुन्छ, तपाईँले रोज्ने हो। र यो जीवनको सेखी भनेको नि तपाईँमा भएका घमण्डहरू के, कमाइमा अनि जागिरमा पढाइमा जति कुरामा पनि तपाईँ सेखी गर्नुहुन्छ, घमण्ड गर्नुहुन्छ भने त्यो घमण्ड चाहिँ तपाईँ परमेश्वरबाट होइन कि संसारबाट आएको। त्यही भएर यो संसारबाट आएको कुरामा तिमीहरू अलग्ग बस भनेर यूहन्नाले हामीलाई सिकाउँदैछन्। हेर्नुहोस् है, सोलोमन राजा पनि नि शक्तिशाली राजा थिए। सोलोमन जस्तो बुद्धिमानी नि यो बाइबलभरिमा कोही छैन के। सोलोमन जस्तो बुद्धिमानी कोही छैन। र सोलोमनलाई परमप्रभु परमेश्वरले सपनामा आइकन ए सोलोमन तैँले के माग्छस् भन्दै गर्दाखेरि उनले बुद्धि मागेको कारणले गर्दाखेरि परमप्रभु परमेश्वर धेरै खुसी हुनुभएर उनलाई बुद्धिको साथसाथै होइन धन मान इज्जत सबै दिनुभयो। अनि उनको यति धेरै बुद्धि थियो नि, यति धेरै बुद्धिमानी थिए कि टाढा टाढाका राजा रानीहरू पनि थुप्रै कोसेलीहरू लिएर भेट्न आउने गर्थे। तर उनी चाहिँ जब उनमा घमण्ड आयो कि म त राजा हो नि, म जस्तो बुद्धिमान त कोही छैन नि भनेर उनी व्यभिचार गर्न थाले के। जीवनको सेखी ल्याए, मैले त सबैलाई जित्न सक्छु, मैले त जतिवटा बिहे गरे नि हुन्छ, जसलाई लिए पनि हुन्छ भन्दै गर्दाखेरि उनी पतन भए। अनि लास्टमा उनको नामै आएन। हेर्नुहोस् है, त्यही भएर हामीले के गरौँ त, यो जीवनको सेखी भनेको नि तपाईँले गर्ने म त यो हो फलानु हो भन्दै हुनुहुन्छ भने तपाईँले संसारलाई प्रेम गर्दै हुनुहुन्छ। यो कुरालाई तपाईँले आजदेखि रोक्नुहोस् अनि म त केही होइन प्रभु भन्न थाल्नुहोस्। तपाईँसँग जतिसुकै थोक होला, धन सम्पत्ति थुप्रिएको छ होला, ठाउँ ठाउँमा तपाईँका मानिसहरू होलान्, तर पनि तपाईँले भन्न नसोच्ने कि प्रभु यो त तपाईँको अनुग्रह कृपाले गर्दाखेरि प्राप्त भएको, तपाईँले जे गर्नुहुन्छ तपाईँले नै गर्नुहोस् भन्न थाल्नु पर्यो। तर जब तपाईँमा सेखी हुन्छ, म जस्तो कोही छैन, म जस्तो धनी, म जस्तो यस्तो, म जस्तो फलानु भन्नुभयो भने होइन, किनभने आराधना हाम्रो आदरणीय पास्टर रोहित थापा पास्टर बाले निकाल्नु भएको गीत मलाई अचम्मै मनपर्छ आजभोलि। किनभने ज्ञानीहरूलाई शर्ममा पार्न परमेश्वरले नि मूर्ख कुरा छान्नुभयो अरे कि। परमेश्वरले जहिले पनि मूर्ख व्यक्तिलाई छान्नुहुन्छ, किन भन्दा किन रहेछ भन्दा ज्ञानीहरूलाई शर्ममा पार्न क्या, म जस्तो बुद्धिमानी को छ, म जस्तो जानेको को छ भन्ने व्यक्तिलाई शर्ममा पार्नलाई मूर्ख व्यक्तिलाई छान्नुहुन्छ। नत्र भने त हेर्नुहोस् है, दाउद त एउटा भेदा गोठालो थिए, सबैभन्दा कान्छो छोरा थिए। बाबुआमाले पनि उनलाई गन्दैनथे, किनभने यो लातो हो, यो ग्वाजाङ्ग्री हो, यो भेडा गोठाले हो, यो त जङ्गलमै जान्छ, जङ्गलमै सुत्छ बस्छ, यसलाई केही थाहा छैन। एउटा सेना हुन पनि उनलाई सेनामा भर्ती हुन पनि लायकको थिएनन्। अनि त्यही भएर भेडा गोठाले भएका थिए। जब परमेश्वरले नि त्यही भेडा गोठाले, त्यही जङ्गलमा बस्ने दाउदलाई चाहिँ परमेश्वरको आज्ञाकारी, परमेश्वरलाई प्रेम गर्ने हृदय उनले परमेश्वरले पाउनुभयो र मानिसले नगनेको लाथो तुच्छ बाबुआमाले पनि हेला गरेको छोरोलाई परमेश्वरले चुन्नुभयो र इजरायलको राजा बनाउनु भयो। थाहा छ नि। अनि कहिले पनि घमण्ड गरेनन्। अनि उनले दाउदले कहिले पनि घमण्ड गरेका छैनन् कि म त राजा हो भनेका छैनन्। परमेश्वरले राजा बनाउँदै गर्दाखेरि, साउलले मार्दै गर्दाखेरि पनि कहिले पनि साउलमाथि हात उनले उठाएका छैनन्, किनभने म त साउलभन्दा अझै पनि सानै हो भनेर उनले सोच्ने गर्दथे। त्यही भएर हेर्नुहोस् है, घमण्डले हामीलाई कहिल्यै पनि जय गर्दैन। रिसले कहिले जय भन्दैन भन्छ नि, रिसले आफूलाई खा, बुद्धिले अरूलाई खा भन्छ नि मान्छेहरूले। त्यही भएर हेर्नुहोस्, रिस गर्नु राम्रो होइन, घमण्ड गर्नु राम्रो होइन, सेखी गर्नु पनि राम्रो होइन। रिस, घमण्ड, सेखी भनेको एउटै एउटै कुराहरू हुन् है। अनि 17मा भन्छन् कि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। हेर्नुहोस् है, संसारको सबै थोक बिति जान्छ, जतिसुकै होस् तपाईँ एक दिन मरेरै जानुहुन्छ। जतिसुकै धन सम्पत्ति होस्, तपाईँले त्यो सम्पत्ति लगेर जानु हुँदैन, त्यो छोडेरै जानुपर्छ। तपाईँको अस्तित्व पनि मेटिएर जान्छ। आजसम्म तपाईँलाई बोलाउने मान्छे, आजसम्म चलाउने मान्छेले भोलिदेखि तपाईँलाई बोल्न भुल्छ के, को र भन्दा पनि खै को मरेर गयो, त्यो त मरेर गयो, त्यो सकियो भनिदिन्छ। तपाईँको अस्तित्व चाहिँ सकिन्छ। तर जो चाहिँ के हुन्छ त, जो परमेश्वरको वचनमा रहन्छ, परमेश्वरको इच्छा पुरा गर्ने मान्छे चाहिँ सधैँभरि रहन्छ अरे। हेर्नुहोस् है, मैले बाइबलका ती हस्तीहरूलाई, ती योद्धाहरूलाई मैले सधैँभरि नाम लिन मन लाग्छ कि योसेफ, यदि योसेफले पनि परमेश्वरको इच्छा खोज्दैनथ्यो भने उनको पनि हामीले यसरी घरिघरि धेरै व्यक्तिको उदाहरणीय व्यक्तिको रूपमा आउने भनेको योसेफ होला कि, किनभने उनले पनि शरीरको अभिलाषा हेरेनन्, आँखाको अभिलाषा, जीवनको सेखी पनि गरेका छैनन्। योसेफको जीवनको हानि पढ्नुभयो भने, किनकि उनले के गरेनन्, कसरी उनले आँखाको अभिलाषा र अनि शरीरको अभिलाषा हेरेनन् भन्दाखेरि नि, जब उनलाई होइन आफ्नै मालिकनीले आइज मसित व्यभिचार गर भन्दै गर्दाखेरि उनले के गरे, भागे। शरीरको अभिलाषा हेरेनन् होइन, आँखाको अभिलाषा नि हेरेनन्। यिनीहरूले क्षणिक रूपमा परमेश्वरको इच्छालाई खोजे, परमेश्वरसँग डराए। यसै कारणले गर्दाखेरि उनी मिश्र देशको प्रधानमन्त्री बने। जब प्रधानमन्त्री बने नि, बन्दै गर्दा पनि उनमा सेखी आएन, घमण्ड आएन। तैँले त मलाई नि बिना कारण जेलमा हालेको थिइस्, तँलाई नष्ट गर्छु उनले भनेनन्। उनले ईर्ष्या दाह होइन उसप्रति रिसिबी लिएनन्। अनि आफ्नो दाजुभाइहरूले मारेर अनि कुटेर खाल्टोमा हालेर मिश्रीहरूको हातमा बेचिदिने दाजुभाइहरूलाई नि उनले धेरै प्रेम गरे। यसबाट हामी जान्न सक्छौँ कि योसेफ चाहिँ यस्तो व्यक्ति थिए जुनमा चाहिँ आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी कति पनि थिएन। त्यसै कारणले उनलाई सधैँभरि परमेश्वरले प्रेम गर्नुभयो। उनले जे काम गरे त्यसैमा आशिष दिनुभयो होइन। अनि त्यसपछि एस्तर होइन, रुथलाई, अनि नयाँ नियमको पावल, यूहन्ना, पत्रुस होइन, मैले चाहिँ मुख्य मुख्य लिएको छु। हामीले पढ्ने मत्ती, मर्कुस पनि उहाँहरू पनि हुनुहुन्छ के। किनभने मत्ती मर्कुस किनभने उहाँले लेखेको सुसमाचार भएको हुनाले गर्दाखेरि हो। उहाँहरू पनि परमेश्वरको इच्छा खोज्नुभयो र उहाँले धेरै दुःख कष्टहरू पनि सहनुभयो। त्यसै कारणले उहाँहरू मरेर कहिले जानुभयो, परमा सुत्नुभयो, तर पनि अहिलेसम्म तपाईँ र मैले पढिरहेका छौँ। र यो चाहिँ अझै पछिका पुस्ताहरूले नि पढ्नेछन्। उनीहरू कहिले पनि मरेका छैनन्, जीवित रहिरहेका छन्। यदि उनीहरूले आफ्नो शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी हेर्थे भने बाइबलमा हुँदैनथे र उनीहरू यसरी अमर पनि बन्दैनथे। त्यसैले बाइबलले तपाईँ र मलाई जे कुरा सिकाउँछ, जे कुरा वचनले भन्दछ, त्यो चाहिँ असल कुरा तपाईँ र मेरो निम्ति बोलेको हुन्छ, भनेको हुन्छ, तपाईँ र मैले चाहिँ पालन गर्नुपर्ने हुन्छ। अनि पुरुषहरूको माथि कति उदाहरण दिनु भनेर रुथ पनि पढ्नुभयो भने रुथ चाहिँ एउटा महिला हुनुहुन्छ जो चाहिँ जवान अवस्थामा चाहिँ विधवा हुनुभएको छ रुथ चाहिँ है। अनि उनको सासू चाहिँ नाओमी हुन्छन् र उनको चाहिँ श्रीमान पनि मरे, दुईटा छोरा मरे, अनि दुईटा बुहारी विधवा भए। एउटाले चाहिँ छोडेर गयो, तर रुथले चाहिँ तिमी आफ्नो बाबुको घरमा जाऊ, अर्को श्रीमान पाउँछौ भन्दा पनि उनी पनि जान चाहेनन्। उनले चाहिँ विरुद्ध भएको आफ्नो सासूलाई हेरे, उनले पनि आफ्नो अभिलाषाहरू देखेन, हेरेनन् के शरीरको अभिलाषा, आँखाको अभिलाषा हुन्थ्यो होला नि त, अरूले जस्तै लाउन खान, अरूको श्रीमान श्रीमतीसँगै जस्तै हुने पनि एक आपसमा रहन, आफ्नो पनि श्रीमान यसरी भइजोस् भन्ने त उनको नि इच्छा थियो होला नि त, तर उनले त्यो हेरेनन् है। अनि नहेरेको कारणले गर्दाखेरि उनी आफ्नो वृद्ध सासूलाई साथ दिने इच्छा गरेको कारणले गर्दाखेरि उनले भनेका छन् कि तपाईँको परमेश्वर मेरो परमेश्वर होइन, तपाईँले जे सोच्नुहुन्छ, तपाईँ जहाँ जानुहुन्छ म त्यही जानेछु, तपाईँले जे खानुहुन्छ म त्यही खानेछु, तपाईँले जसरी परमेश्वरलाई पुज्नुहुन्छ म त्यसरी नै पुज्नेछु भनेर उनी चाहिँ हिँड्दै गर्दाखेरि आफ्नो अभिलाषाहरू, आँखाको अभिलाषा, शरीरको अभिलाषा उनले त्यागेको कारणले, नहेरेको कारणले नि उनले नसोचेको कुरा परमेश्वरले दिनुभयो। सबैभन्दा धनी व्यक्ति नि उनको जीवनमा ल्याइदिनु भयो, उनलाई श्रीमानको रूपमा खडा गरिदिनु भयो। त्यसैले हामीले सुरुमा हेर्दै गर्दाखेरि हाम्रो अवस्था नाजुक भएको, हामी दुखी भएको, हामी एक्लो भएको महसुस गर्छौँ, तर पनि त्यही महसुस गर्ने ठाउँमा नै परमेश्वरले भलाइ ल्याइराखेको हुन्छ। तपाईँ र मैले डिसाइड गर्नुपर्छ कि तपाईँ र मैले कुन बाटो रोज्ने है, कुन कुरालाई रोज्ने भन्ने कुरा तपाईँ र मैले जान्न सक्यौँ भने, तपाईँ र मैले जान्यौँ भने, परमेश्वरको इच्छा तपाईँ र मैले बुझ्यौँ भने परमेश्वरले नि तपाईँ र मलाई नि कहिले पनि निराशामा, कहिले पनि असफलतामा राख्नु हुँदैन, सफलतामा, उन्नतिमा लानु हुँदो रहेछ भन्ने कुरा हामीले यी व्यक्तिहरूबाट थाहा पाउन सक्छौँ। र यी व्यक्तिहरूबाट थाहा पाइकन हामी आज यी संसारलाई प्रेम नगर्नु भन्ने शीर्षकलाई लिएर तपाईँ र मैले पनि मनन गर्नेछौँ। संसारलाई प्रेम गर्दाखेरि तपाईँको जीवन कस्तो थियो, तपाईँको जीवन कस्तो छ र परमेश्वरलाई प्रेम गर्दै गर्दाखेरिको तपाईँको जीवन कस्तो भएको छ तपाईँ आफैले छुट्याउन सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ। तपाईँले संसारलाई छोडेर, संसारको थोकलाई प्रेम गर्न छोडेर परमेश्वरलाई प्रेम गर्दाको सुरुवातीमा तपाईँलाई गाह्रो हुन सक्छ, धेरै समस्याहरू आउन सक्छ, दुःख कष्टहरू आउन सक्छ, तर तपाईँले त्यो दुःख कष्टलाई नहेरिकन तपाईँले सङ्घर्ष गरेर अगाडि बढ्दै जानुभयो भने त्यो सङ्घर्ष गरे पश्चात तपाईँको जीवन नि आशिषित हुनेछ, आशिषमय हुनेछ। तपाईँलाई पनि कसैले पछाडिसम्म तपाईँलाई सम्झनेछ। तपाईँले त्यो सम्झने भनेको यहाँ भनेको छ नि, परमेश्वरको इच्छा गर्ने चाहिँ सधैँको निम्ति रहनेछ, कहिल्यै पनि मर्ने छैन, अमर रहनेछ भनेर बताइएको छ नि। त्यो अनुसार तपाईँ पनि अमर रहनुहुनेछ। त्यसैले आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि यदि तपाईँ संसारबाट तपाईँको शरीर, पार्थिव शरीर गलेर गए पनि तपाईँको नाम चाहिँ, तपाईँको काम चाहिँ अमर रहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले संसारको थोकलाई भन्दा पनि परमेश्वरको थोकलाई, परमेश्वरको इच्छालाई बुझ्ने कोसिस गर्नुहोस्, परमेश्वरको आज्ञालाई पालन गर्नुहोस्। र जब तपाईँले परमेश्वरको आज्ञा पालन गरेर हिँड्नुहुनेछ, परमेश्वरले तपाईँ प्रेम गर्नुहुनेछ। परमेश्वरले जब तपाईँलाई प्रेम गर्न थाल्नुहुन्छ नि, तपाईँ अर्कै स्टेपमा पुग्नुहुन्छ के। तपाईँ माथिल्लो स्तरमा पुगेको, कतिखेर तपाईँ माथिल्लो स्तरमा पुग्नुभयो तपाईँलाई आफै पत्तै हुँदैन, कतिखेर तपाईँ निको हुनुभयो पत्तै हुँदैन, कतिखेर तपाईँ निको भएर पनि तपाईँ आशिषित बन्नुभयो थाहै हुँदैन। किन? तपाईँलाई परमेश्वरले प्रेम गरेको हुनाले तपाईँ बदलिनुभयो, तपाईँलाई अर्कै मानिस बनाइसक्नुभयो। आमेन।
आमेन।
हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह।
जय मसीह।